अदृष्ट। भूमिमा बीज रोपेपछि आफै आँकुरा फुटेर निस्कन्छ। भूमिमा रोपेको बीज देखिँदैन, समय पुगेपछि आँकुरा बाहिर निस्कन्छ र बिरुवा बन्दछ। त्यसैगरी मानवले गरेका क्रियाकलापको पनि अदृष्ट पैदा हुन्छ, देखिँदैन, तर त्यसको फल भोग्नु पर्दछ। राम्रो क्रियाकलाप गर्यो भने राम्रो फल प्राप्त हुन्छ, नराम्रो क्रियाकलाप गर्यो भने नराम्रो फल प्राप्त हुन्छ। भूमिमा जे रोप्यो त्यही उम्रन्छ। नराम्रो क्रियाकलापबाट राम्रो नतिजा प्राप्त हुँदैन। क्रियाकलापको पनि अदृष्ट पैदा हुन्छ। अरूलाई यातना दियो भने आफूले पनि यातना भोग्नुपर्छ। नराम्रो बीज जसले रोप्छ उसैको भूमिमा त्यो नराम्रो बिरुवा बढ्छ, मौलाउँछ र उसैको भूमिमा त्यो नराम्रो फल झर्न थाल्दछ। अरूको हित गर्न थाल्यो, सेवा गर्न थाल्यो भने त्यो हितको सेवाको अदृष्ट पैदा हुन्छ। हितकारी बिरुवाले अरूको पनि हित गर्दछ। आफ्नै भूमिमा त्यो हित फैलिँदै झ्याङ्गिँदै जान थाल्दछ। अरूलाई हित गरेपछि आफ्नो हित हुन्छ, अरूको अहित गरेपछि आफ्नो पनि अहित भइहाल्छ। नराम्रो काम गर्दा त्यति बेला नै फल प्राप्त हुँदैन, फल तयार हुन केही समय लाग्छ। यसर्थ हेर बाबु, मानवले अरूको अहित गर्ने कार्य गर्नु हुँदैन। अहित गर्न चाहनेहरू आफै अनेक प्रकारका दुःखहरू, पीडाहरू भोग्नु पर्दछ। एउटा मानिसको घरमा गौँथलीले गुण लगाएको थियो। घरमा फोहोर हुन्थ्यो। कहिले शरीरमा कपडामा बिष्टा गर्दथ्यो। गौँथलीले फोहोर गरेको देखेर मानवलाई गौँथलीसँग खुब रिस उठ्यो। पटक पटक गौँथलीको गुण भत्काइदियो। गौँथलीको भालेपछि भएर फेरि गुण जस्ताको तस्तै बनाए। गुण पटक पटक बनाउँदा झन् धेरै फोहोरहरू झर्न थाल्यो। यस्तो देखेर मानिसलाई धेरै रिस उठ्यो। उसले गौँथलीलाई त्यो घरबाट जसरी पनि हटाउने उपाय सोच्न थाल्यो। रातमा गौँथली गुणमा बसेको बेला आफ्ना घर परिवार सबैलाई बाहिर बोलाएर घरमा आगो लगाइदियो। घर जल्यो। गौँथलीका सबै बालबच्चा त्यहीँ डढेर मरे। अब गौँथलीले घरमा गुण बनाउन पाउने भएन। त्यहीँ दन्किएको आगोमा गौँथलीका सबै परिवार उडेर मरे। मेरो घरमा अब गौँथलीले फोहोर गर्न पाउने छैन भनेर मानिस खुसीले दङ्ग पर्यो। भोलिपल्ट उसका केटाकेटी श्रीमती सबै रुन कराउन थाले। मानिसका परिवार बालबच्चा बस्ने घर पनि थिएन, खाने अन्न थिएन। गौँथलीको घर भत्काउन खोज्दा आफैले घर पनि भत्किएको, आफ्नै घर पनि भत्किएको थियो। यसरी अरूलाई दुःख दिन्छु भन्दा दुःख आफैलाई प्राप्त हुन्छ। अरूलाई सुख दिने प्रयत्न गर्यो भने त्यो सुख आफूलाई पनि प्राप्त हुन्छ। अरूलाई दुःख दिन खोज्नु आफैलाई दुःख दिनु हो। मानवका यस्ता अतुल सम्पदा हुँदाहुँदै पनि दुःखै दुःख मात्र आर्जन हुनुको कारण यही हो बाबु। अनि मानव कसरी सुखी हुन सक्छ? अप्राकृतिक काम र कुकृतिहरू मानवले त्याग्नु पर्दछ। कुकृतिहरू त्यागेपछि मानवलाई अतुल सुख प्राप्त हुनेछ। बन्द हडताल, नारा जुलुस सबै अप्राकृतिक कार्यहरू हुन्। यी अकल्याणकारी कार्यहरूबाट मानवलाई दुःखमाथि अरू दुःखहरू थपिँदै जान्छन्। मानव मनमा यस्ता अकल्याणकारी कामहरूको अनुभूति नै दिनु हुँदैन, तब मानवलाई सबै सुख प्राप्त हुनेछन् बाबु। मानव माता, दिन दुखीको आवाज ठूला ठालुले सुन्दैनन्, सानालाई सताउने यातना दिने गर्छन्, आग्रहलाई वास्ता गर्दैन। बाध्य भएर पीडितहरूले आन्दोलनहरू, बन्द हडतालहरू गर्ने गर्दछन्। यो बाध्यात्मक परिस्थिति हो जस्तो लाग्दछ माता। माता, बाबु मानव, जुनसुकै कुराको पनि विविध पक्षहरू हुन्छन्। दुधबाट दही, घिउ, पनिर, मक्खन, खुवा आदि अनेक वस्तुहरू बन्दछन्। स्रोत एउटा हो, निर्माण पद्धति अनुरूप भिन्न भिन्नै रूपमा प्रकट हुन थाल्दछन्। उही वस्तु भिन्न भिन्न रूपमा प्राप्त हुन सक्छ। स्याउ त्यत्तिकै खान सकिन्छ, सुकाए सुकुटी बन्छ, वाइन बन्छ, जुस बन्छ, जाम जेली बन्छ, जहर समान रक्सी पनि बन्दछ। बन्द हडतालले पनि ठिक प्रकारले प्रयोग गर्यो भने बन्द हडताल मानव कल्याणको लागि उपयुक्त साधन बन्न सक्छ। मानव, अत्यन्त दिव्य कुरा सुन्न पाएँ माता, म धन्य भएको छु। यस्ता बन्द हडताल जस्ता अहितकारी कार्यहरू कसरी मानव हितमा हुन सक्छन् माता? माता, बन्द हडताल, नारा जुलुस, आन्दोलन मानवको अहित गर्ने जहर समान कुराहरू हुन्, तर त्यस्ता अहितकारी कुराहरूबाट पनि केही हितकारी कुराहरू पैदा गर्न सकिन्छ। नारा जुलुस देखेपछि त्यही नारा जुलुसको बिम्ब मनमा बन्दछ। यो बिम्बले अरू नारा जुलुसको बढोत्तरी गर्न मद्दत गर्दछ। नारा जुलुस नै देख्न पाएन भने नारा जुलुस गर्न, विरोध गर्न, तोडफोड गर्न मानवले जान्दै जान्दैन। यस्ता नराम्रा कुरा मानवलाई देखाउनु सिकाउनु हुँदैन, तर असन्तोष आक्रोशबाट पैदा भएको विरोध गर्ने शक्तिलाई राज्यको हितमा, मानव हितमा प्रयोग गर्न सकिन्छ। यतातिर मानवले सोच विचार गरेकै छैनन् बाबु। मानव, नारा जुलुस, बन्द हडताल कसरी मानव हितमा, राज्यको हितमा हुन सक्दछन्? हजारौं हजार मानिसहरू आफ्ना काम छोडेर अनुत्पादक काममा अरूको विरोधमा हिँडेका हुन्छन्। राज्यको उत्पादकत्व घट्दै जान्छ। जति धेरै मानिस आन्दोलनमा लाग्दछन् त्यति नै धेरै राज्यको नोक्सान हुन थाल्दछ। काम गर्ने प्रवृत्ति हराउँछ। तोडफोड विनाशमा मानवको रस बढ्न थाल्दछ। मानवहित विपरीतको कार्य हो यो जस्तो लाग्छ माता मलाई यो बन्द हडताल। माता, नारा जुलुस बन्द हडताल अहितकारी वस्तु हुन्। यिनीहरूले विश्व जगतमा ठूलो नोक्सानी पुर्याइरहेका छन्, तर यिनीहरूलाई मानव हितमा प्रयोग गर्न सकिन्छ। सर्पसँग विष हुन्छ। सर्पले टोकेपछि मानवहरू प्राणीहरू बच्न मुस्किल पर्दछ। उपचार अत्यन्त कठिन छ। यही सर्पको विषलाई मानव प्राणीको हितमा प्रयोग गर्न सकिन्छ। विष सङ्कलन गरेर त्यही सर्पको टोकाइको विषलाई निस्तेज पार्ने अत्यन्त महत्त्वपूर्ण औषधि बनाउन सकिन्छ। हलाहल समानको सर्पको विष मानव प्राणीको जीवन बचाउन सहायक बन्दछ। विष पनि औषधिको रूपमा प्रयोग हुन्छ। म विख्यातालाई बन्द हडताल उत्पादक बनाउने राय प्रस्तुत गर्न आग्रह गर्दछु। विख्याता, बन्द हडताल नारा जुलुस गर्ने चाहनेहरूलाई नारा जुलुस बन्द हडताल त्यत्तिकै गर्न दिनु हुँदैन। नारा जुलुस गर्नेले राज्यलाई पैसा तिरेर मात्र गर्ने व्यवस्था मिलाउनु पर्दछ। जति धेरै मानिसहरू आन्दोलनमा भाग लिन्छन् त्यति नै धेरै राज्यको नोक्सानी हुन्छ। राज्यको यो अनुत्पादक शक्तिलाई उत्पादक बनाउन सकिन्छ। अर्थात् यति मानिसले काम गर्दा जति राज्यको आय बढ्दथ्यो त्यति नै रकम राज्यको ढुकुटीमा जम्मा गरेपछि मात्र नारा जुलुस गर्न पाइने पैसा जम्मा नगरिकन नारा जुलुस गर्न नपाइने नीति बनाउनु पर्दछ। नारा जुलुस गर्यो भने पनि राज्यको ढुकुटी बलियो हुँदै जान्छ। काम नगरे पनि राज्यको ढुकुटीमा पैसा जम्मा हुन थाल्दछ। एकातिर राज्य कोषमा पैसा बढ्छ भने अर्कोतर्फ मानिसलाई यस्ता फजुल काममा पैसा तिर्न मन लाग्दैन। आफ्नो नियमित काम गर्नमा नै मानिस प्रेरित हुन थाल्दछ। पैसा तिरी तिरी आन्दोलनमा मानिस जाँदैन। राज्यले पैसा असुल नगरिकन आन्दोलन गर्न दिने हुँदैन। पैसा जम्मा गरेपछि मात्र आन्दोलन गर्न पाइने नीति राज्यले बनाउनुपर्छ। यो नीति सबै मुलुकहरूमा लागू गर्न सकिन्छ। नीति लागू भएपछि नारा जुलुस गर्ने अकल्याणकारी कार्यहरू बन्द हुँदै जानेछन्। नारा जुलुसको दृश्य चित्रमा देखाइएको छ। यस्तो नीति अशान्त मुलुकहरूमा लागू हुन जरुरी छ। जहाँ जहाँ अशान्ति छ, जहाँ जहाँ आन्दोलनहरू हुन्छन्, ती ती ठाउँहरूमा राज्यको कोषमा पैसा जम्मा गरेर मात्र आन्दोलन गर्न पाइने नीति बनाउनु पर्दछ। यस्ता अशान्त मुलुकहरू यो नीति लागू भएपछि शान्त हुन थाल्नेछन्। जो जो आन्दोलनमा जान चाहन्छन् तिनीहरूको दैनिक आय बराबर अर्थात् सरदर आय बराबरको पैसा ढुकुटीमा अनिवार्य रूपले जम्मा गर्नुपर्ने र जम्मा भइसकेपछि मात्र नारा जुलुसमा भाग लिन पाइने नीति राज्यले अवलम्बन गर्नुपर्छ। विश्व शान्तिको लागि यो एउटा महामन्त्र साबित हुनेछ। विश्व संगठनहरूले विश्वव्यापी रूपमा यो नीतिलाई लागू गर्नु आवश्यक हुनेछ। आन्दोलनको लागि पैसा जम्मा गर्नुपर्ने नीति लागू भएपछि विश्वभरि सत्कार्य गर्ने लहर आउनेछ। नराम्रा काम गर्न जब मानिस अग्रसर हुन्छ तब राज्यको ढुकुटीमा पैसा जम्मा हुन थाल्नेछ। यस्तै आन्दोलन गर्ने क्रममा मानवहरूले राज्यलाई ठग्ने अनेक उपायहरू गर्न थालेका छन्। राज्यले दिन नसक्ने मागहरू राखेर आन्दोलन गर्ने प्रथा चल्न थालेको छ। आन्दोलनमा मर्यो भने राज्यले 50 लाख आन्दोलनकारीलाई बुझाउनु पर्ने जस्ता आन्दोलनकारीका मागहरू अत्यन्त अहितकारी छन्, राज्यको अहितमा छन्। किनभने काम पनि नगर्ने न्यु खोजेर राज्यको नोक्सानी गर्ने यस्तो पनि हुन सक्छ। नारा जुलुस देखेर अर्कोले पनि त्यही सिक्छ। यसबाट भविष्यमा अरू नोक्सानी हुन थाल्दछ। यस्ता अवरोधले राज्यको काम गर्ने गति शिथिल बन्दछ। यस्ता बन्द हडतालहरू आन्दोलनहरू राज्यलाई पतन गराउने साधनहरू हुन्। इथियोपिया, सुडान, सोमालिया, रुवान्डा आदि मुलुकहरूको दुर्दशा र भोकमरीको कारण यही बन्द हडताल र आन्दोलन नै हो। इराक, इरान जस्ता तेलको खानी भएका धनी राष्ट्रहरू यस्तै आन्दोलनका विभिन्न पीडा भोगिरहेका छन्। बन्द हडताल आन्दोलनका पीडा पूर्व जीवनमा धेरै पाप ताप गरेका मानवहरूले भोग्ने गर्दछन्। बिना कारण न्यु खोजेर आन्दोलन गर्ने, आन्दोलनमा मर्नेलाई राज्यले पैसा तिर्नुपर्ने परिपाटी गलत हो। यस्ता आन्दोलनकारीलाई अनिवार्य पैसा जम्मा गर्न लगाउनुपर्छ र राज्यका तर्फबाट यस्ता नराम्रा काम र कुकृत्यमा लागेकालाई सत्मार्गमा शान्तिको बाटोमा ल्याउनेलाई पुरस्कृत गर्ने नीति बनाउनुपर्छ। आन्दोलनमा मर्नेहरूलाई शहीदको रूपमा नभई कलङ्कित मानवहरूको लिस्टमा दर्ता गर्ने परिपाटी बनाउनु पर्दछ। आन्दोलन गर्ने क्रममा हानि नोक्सानी भएको सम्पत्ति बापत पनि आन्दोलनकारीबाट क्षतिपूर्ति गराउने परिपाटी बसाल्नु पर्दछ। मानव विख्याता, तपाई साँच्चै नै देवदूत समान हुनुहुन्छ। तपाईँका कुरा सुन्दा म हर्ष विभोर भएको छु। अत्यन्त दिव्य कुरा सुन्न पाएँ। यसलाई कसरी व्यवहारिक बनाउन सकिन्छ र कसरी लागू गर्न सकिन्छ? धरामा अहिलेसम्म प्रचलित मानव विधि व्यवहारभन्दा अत्यन्त फरक कुरा सुन्न पाएँ। आफूलाई अत्यन्त भाग्यमानी सम्झिएको छु। माता, ज्ञान गुणकी खानी विख्याता धन्यवाद छ यस्तो उच्च विचारको लागि। बन्द हडताल आन्दोलनहरू मानव समाजको अहितमा छन्। जङ्गली अवस्थामा मानवहरू एक आपसमा लड्ने गर्दथे। यो त्यही लड्ने प्रवृत्तिको विकृत रूप हो। त्यति बेला नारा जुलुस गर्ने, तोडफोड गर्ने चलन थिएन। सोझै अर्को समूहसँग लड्ने गर्दथे। यो आसुरी स्वभाव हो। मानवसँग अपूर्वका सम्पदाहरू छन्। मानवका सम्पदाहरू आसुरी प्रवृत्तिमा लगायो भने आसुरी प्रवृत्तिका कामहरू हुन थाल्दछन्। दैवी प्रवृत्तिमा लगायो भने दैवी प्रकृतिका कामहरू हुन थाल्छन्। अरू कुनै जनावर प्राणीले यस्ता काम गर्दैनन्, तर मानवले चाह्यो भने धरामा स्वर्गको अवतरण गराउन सक्नेछन्। अहिले समाजमा प्रचलित मानवका सारा कार्यहरूको आधारशिला बदला हो। मानव चेतना बदलाको घेराबाट बाहिर निस्किएकै रहेनछ। धर्मशास्त्रहरू सबै बदलाका आधारशिलाबाट बनेका रहेछन्। सामाजिक चिन्तनहरू बदलाकै आधारशिलाबाट बनेका रहेछन्। विज्ञानले विकास गरेको रहेछ, तर बदलालाई नै पछ्याइरहेको रहेछ। कसैले पनि बदलालाई छोड्न सकेकै रहेनछ। अणु परमाणु बम, एटम बम किन बनाएको? बदला लिनलाई नै बनाएको हो। खुसी आनन्दका उल्लास उमङ्गका साधनहरू बढाउने, माया प्रेम बढाउने, रस रङ मचाउने, हरपल खुसी आनन्द वर्षाउने कार्यहरूमा यस्ता दिग्गजहरूले चिन्तन गर्न सक्थे होलान्, तर मानव संहारतिर मात्र यी दिग्गजहरूको चिन्तन रहेको देखियो। त्यति बेलाका मानव चेतना बदलाभन्दा माथि उठेको देखिँदैन। त्यही बदलालाई बढाउने, पृष्ठपोषण गर्ने काम अहिलेका मानव वैज्ञानिकहरूले पनि गरिरहेका छन्। यो अत्यन्त दुःखद कुरा हो। मानवले धरामा राम्रा काम गरून् भनेर मैले मानव मन अत्यन्त शक्तिशाली बनाइदिएकी छु। समाजले ठूला ठूला चिन्तकहरू भनेर स्थापित गरेका महान चिन्तकहरूको चेतना पनि बदलाको घेराभन्दा बाहिर निस्किएको रहन्छ। अन्याय गर्ने भन्दा अन्याय सहने ठूलो अपराधी हो भनेर प्लेटोले व्याख्या गरेका रहेछन्। उनको भनाइमा पनि बदलाकै भाव देखिन्छ। यो विकृत मनस्थितिको उपज हो। प्लेटोलाई ठूलो चिन्तकको रूपमा समाजले स्थापित गरेको रहेछ। प्लेटोले भनेका कुरा समाजले शिरोधार्य गरेको रहेछ। कसैले गल्ती गर्यो भने मानिस बदला लिन तयार हुन्छ। प्लेटोको सन्देश यही बदला लिने सन्देश हो।
ऋणशेष अग्निशेष शत्रुशेष तथैव च पुनः पुनः प्रवर्धन्ते तस्मात् शेषं न रक्षयेत्।
ऋणको आगोको शत्रुको शेष रह्यो भने बढी हाल्छ। तसर्थ यिनीहरूको शेष राख्नु हुँदैन, शत्रुलाई समाप्त पारिहाल्नुपर्छ भन्ने पुरानो मान्यता रहिआएको रहेछ समाजमा। उता एकाथरी राजनीति गर्नेहरूले पुँजीको व्याख्या गरेका रहेछन्। पुँजी नै सर्वोपरि हो भनेका रहेछन्। पुँजी बिना केही कार्य हुन नसक्ने हुनाले पुँजी नै सबैभन्दा महत्त्वपूर्ण वस्तु हो भन्ने एकाथरी विद्वानहरूको भनाइ रहेछ। यही सिद्धान्तलाई अँगालेर सबै व्यक्तिहरू, राष्ट्रहरू पुँजी आर्जनमा अनेक कसरतहरू गरिरहेका रहेछन्। मनी is everything भन्ने यिनीहरूको मान्यता रहेछ। यही पैसाको सिद्धान्तमा लागेर अनेक फाइनेन्स कम्पनीहरू, वित्त ब्याङ्कहरू, सहकारीहरू खुलेका रहेछन्। पैसा कसरी कमाउने, कसरी अर्कोलाई जिल्ल्याउने भन्ने धन्दामा यस्ता वित्तीय संस्थाहरू लागेका रहेछन्। पैसा आर्जन गर्न मानवहरू रात दिन तडपिएका, छटपटाइरहेका, कोही रोगका शिकार बनेका रहेछन्। मानवको सारा दुःखको कारण पैसा नै रहेछ। पुँजी बिना पनि जीवन चल्दछ। मानव अरू प्राणी जसरी नै प्रकृतिबाट जन्मन्छ, प्रकृतिमा नै लय हुन्छ। पशुहरू, पन्छीहरू सञ्चय गर्दैनन्। भोक लागेपछि खानाको खोजी गर्दछन्, खाना खान्छन्। खाना खाएपछि खुसी आनन्दमा रमाएर माया प्रेम गरेर हर्ष उल्लासले जीवनयापन गर्दछन्। चराहरू गुण बनाउँछन् भने अरू प्राणीहरू रुखका छहारीमा नै आफ्नो जीवनयापन गर्दछन्। प्राणीहरूलाई पुँजीको सम्पत्तिको जरुरत पर्दैन। मानवको दुःखको कारण सम्पत्ति आर्जन गर्ने प्रवृत्ति हो। यही सम्पत्ति आर्जन गर्ने क्रममा प्रेमी एकातिर, प्रेमिका अर्कोतिर छुट्टिएर बस्दा रहेछन्। राजनीति गर्ने अर्का थरीले आगोमा घिउ थप्ने काम गरेका रहेछन्। शत्रुलाई बदला लिनै पर्छ भनेर व्याख्या गर्ने एका थरी रहेछन् भने अर्का थरी वर्ग सङ्घर्षका कुरा र द्वन्द्वात्मक भौतिकवादका कुरा सिकाएर द्वन्द्वका आँखा बनाइदिँदा रहेछन्।
झगडा कलह द्वन्द्वमा नै मानव चेतना रुमलिएको रहेछ। यसरी द्वन्द्वमा पीडामा छटपटिएको रहेछ मानव। जीवनमा खुसी छ, उल्लास छ, उमङ्ग छ, आनन्द छ। यो खुसी, उल्लास, उमङ्ग, आनन्द मानवले देखेकै रहेनछ। यो बाटोतर्फ यात्रा नै गरेको रहेनछ। धार्मिक सामाजिक चिन्तकहरू, राजनीतिक चिन्तकहरू र विज्ञानका आविष्कारकहरू सबैले झगडा कलह द्वन्द्वलाई नै अँगालेका रहेछन्। मानव चेतना यही झगडा कलह द्वन्द्वको सेरोफेरोमा घुमिरहेको रहेछ। बदलाका सिद्धान्त बाहेक अरू सिद्धान्तहरू मानवले प्रतिपादन गर्न सकेका रहेनछन् अहिलेसम्म। यसै कारण यस्तै ज्ञानहरू मात्र आर्जन गरेका कारणले मानवले बन्द हडताल आन्दोलन गर्ने गरेका रहेछन्। झगडा कलह द्वन्द्व शान्त गर्न, माया ममता सद्भाव बढाउन, खुसी आनन्द उल्लास उमङ्गले मानव जीवनयापन गर्न बन्द हडताल द्वन्द्व आतंकहरू बन्द गर्नुपर्छ। अर्थात् द्वन्द्व आतंक बन्द हडताल रोक्न नारा जुलुस गर्ने, आन्दोलन गर्नेहरूले राज्यको ढुकुटीमा पैसा जम्मा गर्नुपर्छ। पटक्कै पछि आन्दोलनकारीसँग पैसा जम्मा गर्न थालेपछि आन्दोलनकारीसँग भएको पैसा राज्यको ढुकुटीमा आउन थाल्दछन्। आन्दोलनकारीहरू बाध्य भएर काममा लाग्न पर्दछ। काम गर्ने परिपाटीको विकास हुन थालेपछि स्वतः विकास हुन्छ। सबैले काम गर्न थालेपछि राज्यको विकास हुन्छ। सबैले काम गरेपछि राज्य उन्नत बन्दछ। आन्दोलन गर्न पैसा जम्मा गर्नुपर्ने नीति दुवै हातमा लड्डु भएको नीति हो। आन्दोलन गरे पनि राज्यको ढुकुटीमा पैसा जम्मा हुन्छ। आन्दोलन गरेन भने त्यसै राम्रो हुन थाल्दछ, राज्य उन्नत बन्दछ। झगडा कलहले दुःख पाएका सोमालिया, रुवान्डा जस्ता मुलुकहरू पनि यो सिद्धान्त लागू गरेपछि छिट्टै विकासको बाटोमा अघि बढ्नेछन्। विश्वभरि जहाँ कहीँ पनि बन्द हडताल नारा जुलुस गर्न राज्यको ढुकुटीमा पैसा जम्मा गर्नुपर्ने नीति बनाउनुपर्छ। त्यस दिनको प्रत्येक आन्दोलनकारीको ज्याला बराबरको सम्पूर्ण आन्दोलनकारीको पैसा राज्यको कोषमा जम्मा गरेपछि मात्र आन्दोलन गर्न पाइने व्यवस्था भयो भने आन्दोलन सुरु हुने बित्तिकै राज्यको ढुकुटीमा पैसा जम्मा हुन थाल्दछ। आन्दोलन गरेन, सत्मार्गमा लाग्यो, शान्ति मार्गमा लाग्यो भने त्यसै देश समुन्नत बन्दछ। आन्दोलन गर्न थाले भने पैसा जम्मा हुन थाल्दछ। विश्वमा शान्ति स्थापना गर्न यो एउटा महामन्त्र साबित हुनेछ। विश्व जगतमा शान्ति स्थापना गर्न, मानवलाई दुःख पीडाबाट मुक्ति दिलाउन यो एउटा अत्यन्त प्रभावशाली मन्त्र हुनेछ। बाबु मानव। मानव, ओहो, मेरा आँखा खुले माता। यो कल्याणकारी कुराले घैँटोमा घाम लाग्यो। मानवहरू कति ठुलो दुःखमा, कति ठुलो भुलमा रहेछन् भन्ने कुरा मलाई थाहा भयो। अब बन्द हडताल आन्दोलन र हितको रहितको धरती बनाउने क्रममा काममा म लागि पर्नेछु। माता, कति दिव्य कुरा सुन्न पाएँ, म भाग्यमानी रहेछु। यस्तो महत्त्वपूर्ण कुरा यसलाई कसरी व्यवहारमा उतार्न सकिन्छ माता? माता, धरतीमा सुख आनन्द बढाउन, दुःख दर्द हटाउन मानवका अहिले प्रचलित आचरणमा, शैलीमा, विधि व्यवहारमा परिवर्तन हुन जरुरी छ। अहिले मानवले अवलम्बन गरेका विधि व्यवहारहरू, चालचलनहरू, शिक्षा दीक्षाहरू सबै मानवलाई नै दुःख कष्ट प्राप्त गराउने खालका रहेछन्। बाबु मानव, मानव जीवन सुख आनन्दको बनाउन, धरतीमा उल्लास उमङ्ग बढाउन जगत पिता र जगत जननी माताको कृपाबाट कल्याणको कल्पवृक्ष उम्रिसकेको छ। यो बिरुवालाई हुर्काउन, बढाउन र अरू यस्ता हजारौं बिरुवा बनाएर फैलाउन मात्र बाँकी छ। यो फैलाउने काममा योगदान पुर्याउन सक्यो भने जगत जननी माता र जगत पिता प्रकृति माता समेत अत्यन्त खुसी हुनुहुनेछ। मानव, अनुभूतिबारे मुखारविन्दबाट केही कुरा सुन्न चाहन्छु। माता, पाँचवटा ज्ञानेन्द्रियहरूबाट अनुभूति प्राप्त हुन्छन्। नाक, कान, आँखा, जिब्रो, छाला, पाँचवटा ज्ञानेन्द्रियहरूले ज्ञान आर्जन गर्दछन्। यी आर्जन गरेका ज्ञानहरू मस्तिष्कका छुट्टा छुट्टै विभागबाट पहिचान हुन्छन्। यही ज्ञान पहिचान भएपछि अनुभूति बन्दछ। अनुभूति अत्यन्त महत्त्वपूर्ण कुरा हो। अनुभूतिबाट स्वभाव निर्माण हुन्छ। मानव, मलाई प्राणीको, मानवको ज्ञान आर्जन गर्न सक्ने कलाको बारेमा जान्न इच्छा भयो माता। माता, हेर बाबु मानव, प्रकृति माताले सबै आफ्ना सन्ततिहरूलाई बाँच्ने कला, सन्तानको निरन्तरता दिने कला सिकाएकी छन्। तिमीलाई म अत्यन्त गुह्य कुरा बताउँदैछु। बोट बिरुवाहरूले पनि सिक्नुपर्छ। जराबाट रस लिन जान्नुपर्छ। जराबाट लिएको रसलाई पातमा पुर्याउनुपर्छ। पातमा पुर्याएपछि सूर्यनारायण यो खानालाई पाक गराइदिनुहुन्छ। यो पाकेको खाना बोट बिरुवाहरू खान्छन्। खाना खाएपछि लह लह भएर बढ्दछन्, अरू सन्ततिहरू पैदा गर्दछन्। यसरी बाली नाली बोट बिरुवाहरूको जीवन सञ्चालन हुन्छ। पशुपन्छीहरू पनि सिक्छन्। जनावर पशुपन्छीहरूलाई खाना जुटाउन, सन्तान जन्माउन, शत्रुसँग बच्न सिके पुग्छ। यिनीहरू खाना खोज्न सिक्छन्, शत्रुसँग बच्न सिक्छन्, सन्तान जन्माउन सिक्छन्। जसरी जनावर प्राणीले पनि जीवनयापन गर्न, वंशको निरन्तरता दिन सिक्न जरुरी हुन्छ।
मानवहरूको सिक्ने कुराको कहिल्यै अन्त हुँदैन। मानव जन्मदेखि जीवनको अन्तिम क्षणसम्म सिकि नै रहेको हुन्छ। मानवले के सिक्छ त? जे अनुभूति गर्न पाउँछ त्यही सिक्छ। राम्रो अनुभूति ग्रहण गर्न पायो भने राम्रो कुरा सिक्छ, नराम्रो अनुभूति ग्रहण गर्ने अवसर पायो भने नराम्रो कुरा सिक्छ। अनुभूति अत्यन्त महत्त्वपूर्ण कुरा हो। मानव, यो त झन अत्यन्त नौलो कुरा सुन्न पाए माता। उसो भए मानवलाई राम्रो कुरा मात्र सिकायो भने के हुन्छ माता? माता, बाबु मानव अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्यो। मानवलाई राम्रो कुरा मात्र सिकायो भने नराम्रो कुरा गर्न नै जान्दैन, किनभने मानव नसिकिकन केही कुरा गर्न नै सक्दैन। राम्रो मात्र सिकाइदियो भने नराम्रो कुरा मानवलाई ज्ञान नै हुँदैन। ज्ञान नभएको कुरा मानवले गर्न नै जान्दैन। मानव, यो कुरालाई अलि प्रष्टसँग भनिदिनुहोस् माता। नराम्रो कुरा सिक्ने अवसर पाएन भने नराम्रो काम गर्न मानवले जान्दैन त? माता, जान्दै जान्दैन। बाबु मानव, यो कुरालाई भिन्न भिन्नै प्रकारले बुझ्न सकिन्छ। हेर, मानव मन कम्प्युटर जस्तो हो। कम्प्युटरमा जे इनपुट गर्यो त्यही आउटपुट निस्कन्छ। त्यसै कारण डाक्टरको कम्प्युटरले रोगको औषधिको बारेमा जानकारी दिन्छ। डाक्टरको कम्प्युटरमा रोगको बिरामीको औषधिको बारेमा इनपुटहरू राखिएको हुन्छ। वकिलको कम्प्युटरले नजिरको फैसलाको विषयमा जानकारी दिन्छ। वकिलको कम्प्युटरमा पहिले भएका फैसलाहरू नजिरहरूको इनपुट गरिएको हुन्छ। न्याय निसाफ सम्बन्धी जानकारीहरू डाटाहरू राखिएको हुन्छ। जस्ता डाटा राख्यो कम्प्युटरबाट तिनै डाटाहरूको नतिजा निस्कन्छ। त्यसैगरी इन्जिनियरको कम्प्युटरमा लोडको बारेमा, फाउन्डेसनको बारेमा, माटोको ब्यारिङ क्यापासिटीको बारेमा, सडक पुलको बारेमा जानकारीहरू राखिएको हुन्छ। यिनै जानकारीहरू डाटाहरूको आधारमा कम्प्युटरले जवाब दिन्छ। डाक्टरले र इन्जिनियरको वकिलको कम्प्युटरहरू उस्तै हुन्, तर भिन्न भिन्नै नतिजा दिन्छन्, किनभने तिनीहरूमा भिन्न भिन्नै प्रकारका इनपुटहरू दिएका हुन्छन्। डाक्टरको कम्प्युटरले फैसलाको नजिरको बारेमा उत्तर दिन सक्दैन। इन्जिनियरको कम्प्युटरले पनि नजिर फैसलाको कुरा देखाउन सक्दैन। वकिलको कम्प्युटरले बिरामीको औषधिको बारेमा, घरको सडक पुलको बारेमा बताउन सक्दैन, किनभने यिनीहरूमा इनपुट नै हुँदैन। जे इनपुट गर्यो त्यसैको आउटपुट निस्कन्छ कम्प्युटरबाट। त्यसैगरी मानव मन पनि कम्प्युटरसँग तुलना गर्न सकिन्छ। राम्रा अनुभूति मनमा प्राप्त भए भने मानवले राम्रा क्रियाकलाप गर्दछ, नराम्रा अनुभूति प्राप्त भयो भने नराम्रा क्रियाकलाप गर्दछ। यो सत्य हो कि जे इनपुट भयो त्यसैको आउटपुट निस्कन्छ। जसरी डाक्टर वकिलमा कम्प्युटरमा नतिजा निस्कन्छ, जसरी डाक्टर वकिलहरू कम्प्युटरले भिन्न भिन्नै नतिजा दिन्छन्, त्यसैगरी अनुभूति अनुरूप मानवहरूका छुट्टा छुट्टै क्रियाकलापहरू बन्दछन्। मानव अत्यन्त वैज्ञानिक कुरा सुन्न पाए। विज्ञान सम्बद्ध कुरा यो वास्तविक सत्य पनि हो। यस्तो सत्य कुरा मलाई थाहा थिएन। मानवहरू किन गलत कामहरू गर्छन् भन्ने मलाई लागेको थियो, तर मानवले गलत काममा प्रवृत्त हुने र राम्रो काममा प्रवृत्त हुने कारण के हो भन्ने मलाई थाहा थिएन। अर्को दिव्य कुरा आज सुन्न पाएँ। म धन्य भएको छु। म अब धराका मानवहरूमा कसरी राम्रा अनुभूति दिन सकिन्छ भन्ने बारे छलफल गर्नेछु र राम्रा अनुभूति दिनका लागि कार्ययोजना समेत बनाउनेछु। माता, तिम्रो पुण्य धेरै रहेछ। त्यही पुण्यले यस्ता मानव हितका अत्यन्त महत्त्वपूर्ण विषयमा भाग लिने अवसर पायो। आगामी जीवन अझै पवित्र बन्नेछ। देवदूतको रूपमा मानव जीवन उत्कृष्ट बनाउन कार्यमा सहभागी हुन पाउनेछौ। यस जीवनमा पनि यो महान अभियानमा समर्पित भयौँ भने ठूलो पुण्य आर्जन गर्नेछौ। बाबु मानव, माताका दिव्य कुरा सुनेर मलाई अपार हर्ष लागेको छ। माता मेरो अत्यन्त प्यारी सङ्गिनी छन्, तिनलाई पनि यस्ता दिव्य कुराहरू सुनाउन हुन्छ कि हुँदैन? माता, तिमीले जानेका कुराहरू तिम्री सङ्गिनीलाई बुझाऊ। सङ्गिनीले उनका सङ्गिनीहरू, सङ्गिनीका पनि प्रेमी प्रेमिकाहरू, हितैषीहरू सबैलाई यो दिव्य कुरा सुनाउन सिकाउन सक्नेछन्। यसै गरी यो दिव्य अमृतलाई बढाउँदै लैजानु पर्दछ। मानव, मैले जानेका कुराहरू सङ्गिनीलाई र सङ्गिनीले अरू धेरै प्रेमी प्रेमिका हितैषीहरूलाई बतायो। यस्तो दिव्य कुरा थाहा पाएर धेरै हितैषीहरू, युवा युवतीहरू यो दिव्य कुरा सुन्न र यसै अनुरूप आचरण गर्न लालायित भएका छन्। माता, दिव्य ज्ञान सिक्न लालायित युवा युवतीहरूलाई लिएर आऊ। म सबैलाई आशीर्वाद दिन चाहन्छु। मानव, सुन्दर युवाहरू युवतीहरू माताको दर्शन गर्न उपस्थित भएका छन्। माता, सम्पूर्ण उपस्थित युवाहरू युवतीहरू, तपाईँहरूको उपस्थितिले मेरो दिल रमाएको छ। तपाईँहरू धन्य हुनुहुन्छ। यस्तो पावन कार्यमा सहभागी हुन पुण्यको प्रभावले मात्र पाइन्छ। तपाईहरू सबै पुण्यात्माहरू हुनुहुन्छ। तपाईहरू जस्ता युवा युवतीहरू यो महान अभियानमा सामेल हुनुभयो भने धराको मुहार उज्यालो हुनेछ। धरामा स्वर्गको अवतरण हुनेछ। स्वर्ग पनि नर्क पनि धरामा नै छ। मानवले राम्रा क्रिया गरे धरामा स्वर्गको अवतरण हुनेछ। मानवले नराम्रा कामहरू गरे धरामा नरकको स्थापना हुनेछ। अहिले मानवहरूले नराम्रा कामहरू गरेको हुनाले धरामा नारकीय यातना भोग्नु परेको छ। नरकको स्थापना भएको छ अहिले धरामा। साथी सङ्गीहरू, जगत जननी माता हजुरको दिव्य वाणी सुन्न पाउँदा हर्ष विभोर भएका छौँ। हामी अत्यन्त सौभाग्यशाली छौँ भन्ने अनुभूत गरिरहेका छौँ। मनमा केही प्रश्नहरू उठिरहेका छन्, भन्न मिल्छ कि मिल्दैन? माता, माता भन सङ्कोच मान्नु पर्दैन। साथी सङ्गिनीहरू, कल्याणकारी कुरालाई कसरी बढाउन सकिन्छ? माता, कल्याणका विषयमा म सम्पूर्ण कुरा बताउने छु। धरामा कल्याणकारी बिरुवा उम्रिएको छ। तपाईँ युवा युवतीहरू सबै मिलेर यो बिरुवाको संरक्षण सम्वर्धन गर्नुहोस्।